नमस्ते, म नवनायिका पूजा तिवारी र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Sarape production. So please like, share, comment, subscribe गर्न नबिर्सिनुहोला। Thank you.
तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ? उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पीडा भुल्ने ओखती पाइन्छ कि कतै? सुने बुझेको कुरा सबैलाई देखाउन, पीडा बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो गुलेली।
जेबाटो तिमीले मेरो एउटा कुरो सुन्छ?
भन्नुहोस् न, सुन्नु।
मैले छ नि 2037 सालमा क्यासिनोमा जागिर खाएको।
अँ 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 अँ
त्यो बेलामा मसँग एउटा मारुति भ्यान थियो।
अँ अनि
मैले त्यो मारुति भ्यान चलाएर ग्यासको घर घरमा पुर्याइदिनु पर्ने।
अँ
अनि तिमीलाई थाहा छ एक दिन के भयो?
के भयो?
गजब भयो नि एक दिन।
कस्तो गजब?
मैले त्यो गाडी चलाएर गइरहेको है, ग्यासलाई घरमा पुर्याएर म फर्किँदै थियो है।
अँ अनि अँ
फर्किने बेलामा मेरो गाडीको अगाडि ढ्याङ्ग लगाएर एउटा गजबको फर्स्ट क्लासको केटी एउटा आएर बस्यो हेर।
अँ अनि
उसले हात ढोल्लायो है। मैले पनि गाडी ठ्याक्क उसको अगाडि रोकिदियो।
अँ अनि अनि
अनि थाहा छ तिमीलाई के भयो? त्यसले गाडी ढोका ढ्याङ्ग खोल्यो, भित्र स्वात्त पस्यो।
अँ अँ
जब पस्यो अनि म जब गाडी चलाउनु खोज्यो नि, त्यसपछि
अँ अँ
साउजी एउटा चाउचाउ दिनु।
यो गजबको मान्छे छ बा, ठुलो ठुलो मान्छे कुरा गरिरहेको बेलामा तिमी बिचमा डिस्टर्ब गर्न आउने, यहाँ आएर बसाऊ, एकछिन एकछिनपछि दिन्छु तिमीलाई, यहाँ बस। अनि हामी कहाँ थियो र जेबहादुर?
गाडीमा।
गाडीमा।
अँ
त्यसपछि त्यो केटीलाई मैले पछाडिबाट यसो ऐनामा आँखाले यसो यसो हेरेको त के भयो थाहा छ जेबहादुर?
अनि के भयो?
त्यसको खुट्टा त पछाडि फर्किएको रहेछ।
हेत्तेरिका साउजी, भोक लागिसक्यो, चाउचाउ दिन्न भनेको।
ए कस्तो मान्छे रहेछ यो मान्छे, खोइ पछि ल, ए तातो न छारको मान्छे आउँछ, ल ल लिएर जाऊ। ए गजब गजब। अनि जेबहादुर कहाँ थियो रे हामी?
खुट्टामा थियो।
खुट्टामा। अनि खुट्टामा है मैले अगाडि ऐनाबाट हेऱ्यो है, त्यसको खुट्टा पछाडि फर्किएको रहेछ।
अँ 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 अनि
मलाई त मेरो बा आमाले पहिले पहिला भनेको सम्झियो जेबहादुर, त्यो पछाडि खुट्टा फर्किएको मान्छे त किसको हुन्छ भनेर म त थरर काँप्यो है, तर डराएन म।
अँ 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 अँ
अनि त्यसपछि मैले पनि पछाडि यस्तो फर्किएर त्यसको छ नि खुट्टा पछाडिको प्रिङ लगाएर अगाडि फर्काइदियो।
अँ
अनि त्यो मान्छेलाई त किचकनीलाई त मैले मान्छे बनाएर पठाइदियो हेर जेबहादुर।
अँ वाहियात कहाँको। कमसेकम गफै लगाएपछि त एक दुईवटा कुरा त पत्याउने कुरा गर्नु। बेकारमा यत्रो बेरसम्म मान्छेको टाइम वेस्ट गराएर वाहियात कहाँको।
मान्छेलाई यहाँ ट्युसन पढाउनलाई जानलाई हतार भइसकेको छ, काम न काजको कुरा गरेर बसेको छ।
कस्तो कस्तो मान्छे आउँछ बा यो पसलमा पनि। म एकछिन सुत्छु बा, निन्द्रा लाग्यो, कसरी सुत्ने होला।
कति चाहिँ दुःख दिन सकेका त। उफ, तिनलाई भेट्न मात्रै मैले जानेको छु। उफ, बुढेसकालमा कति दुःख दिएका। श्री कृष्ण गोविन्द हरे मुरारे।
अङ्कल नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आरामै हुनुहुन्छ?
होइन, बाबुलाई त मैले चिन्न सकिनँ नि।
म यो गाउँको मान्छे नै होइन, अनि कसरी चिन्नुहुन्छ त?
यो गाउँको मान्छे होइन तपाईँ?
होइन, म अर्कै गाउँबाट आएको, यो गाउँमा एकजना नचिनेको मान्छेलाई खोज्न आएको, तर
नचिनेको मान्छेलाई
मैले खोज्न आएको मान्छे मैले चिनेको छैन,
होइन, फोन नम्बर त होला नि।
फोन नम्बर पनि छैन। अब भेटेरै सोध्नुपर्छ नम्बर चाहिँ कति हो भन्ने कुरा। मलाई हजुरले त्यो रोजीको घरसम्म पुर्याइदिनु न।
रोजी, अब गाउँमा भएको एउटा त्यो उडनठोलो सरापेलाई त ठेगान लाउन गाह्रो भइरहेछ।
हजुर हजुर।
यो बेलामा यो नमुना कहाँबाट आयो फेरि रोजीलाई खोज्दै? मेरै छोरी रोजी हो भनेर यसलाई म किन भन्थेँ र?
होइन, के फुटेज खाइरहेको बुढो मान्छे भएर मान्छेलाई बोर हुँदैन धेरै बेरसम्म सोचेर बस्दाखेरि। रोजीको घर कहाँनिर हो त्यो बताउनु न।
ए, रोजीको घर?
हजुर हजुर
तपाईँ यहाँबाट सिधा जानुहोस्, बुझ्नुभयो नि? त्यहाँबाट यता छर्किनुहोस्, त्यहाँबाट सिधा अलिकति माथि गएर यतापट्टिको घर हो।
हजुर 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 हजुर।
ल ठ्याक्क।
म त्यही बाटो आएको, त्यहाँ भैँसी बाँधिरहेको थियो।
होइन, भैँसी बाँधेको होइन, भैँसी बाँधेको भन्दा अलि यता गाई बाँधेको ठाउँ छ, ठ्याक्कै त्यही हो बाबु। ल जानुहोस्।
Thank you so much, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मैले त पत्ता लाउँछु त भनेकै थिएँ नि त।
होइन होइन, थाहा भयो, जुन नमुना आए पनि मेरै छोरी खोजेका छन्, जुन नमुना आए पनि मेरै छोरी खोजेका छन्। होइन, यो राम्री छोरीको बाउ हुन पनि दुर्भाग्य रहेछ बा।
जय नेपाल सर।
हजुर को हुनुहुन्छ? केही समस्या छ कि?
मलाई त पहिले शङ्का लागेको थियो, म परानी जमान शङ्कर सर।
अनि के हालत गरेको यस्तो?
मलाई सरापेले फसायो सर। माया प्रेमको कुरा गर, एकछिन ड्रेस दिए नि त भन्नु होला त नि भनेर दिएँ, म बर्बाद भएँ सर।
अनि पुलिस जस्तो जिम्मेवार व्यक्तिले माग्यो भन्दा आफ्नो पोसाक दिने त? त्यो पोसाकको दुरुपयोग गऱ्यो भने के गर्ने? तेरो जागिर सस्पेन्ड हुन्छ। तुरुन्त गएर त्यो पोसाक पनि लिएर आउने, मान्छे पनि समातेर लिएर आउने।
हस् सर, लिएर आउँछु सर।
भनेपछि त्यहाँ भैँसी बाँधे भन्दा यतापट्टि गाई बाँधेको यतै हुनुपर्छ, त्यसै भन्थ्यो ती बुढाले। ल डोजर भएको ठाउँ पो रहेछ त यो त। ड्राइभर चाहिँ काना र रक्सी खाएर उत्तानो परिरहेको होला, डोजर यहाँ घोटो परिरहेको छ। यहाँ त पहिले पनि आइसकेको थिएँ त म, त्यहाँबाट यता फर्केर यसरी हेर्नुको सट्टामा यता फर्केर यसरी हेरे भएदेखि त यहीँ रहेछ नि त घर त। क्या हजुर नमस्कार,
नमस्कार।
के छ सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
रोजीको घर यही हो नि त?
यही हो त रोजीको घर।
ल हेर्नुहोस्, अहिले चाहिँ भने म ठिक ठाउँमा आइपुगेको छु नि त। अनि सुन्नु न, म चाहिँ चित्रे गाउँबाट आएको, सचित्र बहादुरको छोरो विचित्र बहादुर भन्ने मै हो।
हजुर हजुर।
अनि हाम्रा बाउको र तपाईँको चाहिँ एकदमै घनिष्ठ दोस्ती थियो अरे, र त्यो बेलामा वचनबद्धता पनि भएको थियो अरे। हाम्रा बाउले आफ्नो छोरो तपाईँलाई दिने, तपाईँले आफ्नी छोरी हाम्रा बाउलाई दिने, भनेको मलाई दिने, त्यो कुरा भएको थियो अरे। त्यो हिसाबले गर्दाखेरि चाहिँ म अहिले यहाँ आएको हुँ। खै त रोजी बोलाइदिनु न, कुराकानी गरिहालौँ, बाउको पनि सल्लाह गर्नु पर्यो पछि गएर।
ढोकाइ लाग्दो रहेछ। योसँग छोरीको बिहे गराउन पाएँ भने त बुढेसकालमा आनन्दले सास जान्थ्यो।
होइन के सोचिरहेको तपाईँ?
ए खुसी भएर।
छोरीलाई बोलाउनु न, म कुरा गर्छु नि त उसँग।
ए हुन्छ हुन्छ। छोरी रोजी बाहिर आऊ त, तिमीलाई हेर्न बाबु आउनु भएको छ।
अनि उसलाई चाहिँ किन बोलाएको त? छोरीलाई बोलाउनु न रोजीलाई।
उही हो मेरो छोरी रोजी।
होइन, यस्तो केटीसँग म कसरी बिहा गरौँ भनेको होइन। मेरा बाउले पनि कस्तो मान्छेलाई चाहिँ घनिष्ठ साथी बनाएर कस्तो मान्छेसँग चाहिँ वचनबद्धता दिएर बसेका रहेछन् भने अब म यस्तो केटीसँग कसरी बिहा गर्न सक्छु? म रोएको कि हाँसेको म आफै बुझ्न सकिरहेको छैन।
ए मेरो राजा कहाँ भागेको?
होइन, यस्तो केटीसँग म कसरी बिहा गरौँ भनेको होइन। मेरा बाउले पनि कस्तो मान्छेलाई चाहिँ घनिष्ठ साथी बनाएर। बा नमस्कार।
होइन, तँ ढोकामा तालचा लाएर बाउभन्दा बुढो हुने खालको ड्रेस लाएर तँ कहाँ गएर आएको भन्दा?
बिहेमा गएर जन्ती भएर निम्तो मानेर आएको म त।
बिहेमा? फेरि यसपालि यो गाउँमा कसको बिहे रहेछ?
यसपालि त बेहुला बेहुलीकै बिहे हो।
तँ बाउसँग बोल्ने तरिका यही हो, आफ्नो ठाउँ बसेर कुरा गर्दा?
सुन्नु न, मेरा साथीहरूले मलाई तेरो बिहेको निम्तो कहिले दिन्छस् भनेर सोधेर हैरान बनाइसके, के गर्ने होला?
अब तेरो बिहे गर्ने भनेर भन्नलाई तेरो बिहे किन गर्नु पर्यो?
सुन्नु न, हजुरले कति वर्षको हुँदाखेरि आफू बेहुलो भएको अनुभव गर्नुभएको थियो?
ए, म त 17 वर्षको हुँदाखेरि तेरो आमालाई ज्याइ ज्याइ बाजा बजार ल्याएर बिहे गरेको मैले। ल,
म त अहिले 27 वर्षको भइसकेँ, मेरो त बिहे गर्ने कुरो पनि केही गरी आएकै छैन अहिलेसम्म।
तेरो बिहे गर्ने भनेर भन्नलाई तँलाई किन बिहे गर्नु पर्यो? अब तेरो बिहे गर्ने कुरो आयो हेर केटा, अब तैँले आफ्नो केटी खोज्नलाई तँ आफै जानुपर्छ।
हजुरले के कुरा गर्नुभएको त्यस्तो? अब म एक्लै केटी खोज्न गएर चाहिँ हुन्छ त? बाउ जिउँदो हुँदाहुँदै म एक्लै केटी खोजेर बिहा गर्नु मिल्छ?
अब यो त सुन, पहिला त्यो गुलेली गाउँमा म बस्दाखेरि त्यहाँनिर मेरो एउटा घनिष्ठ साथी थियो भटमासे भन्ने।
हजुर हजुर।
त्यो भटमासे र मेरो चाहिँ एउटा वचनबद्धता के भएको छ भन्दाखेरि, अब मेरो छोरा चाहिँ उसको छोरीलाई दिने, उसको छोरी चाहिँ मेरो छोरालाई दिने भनेर त्यो कुरा भएको थियो।
हजुर हजुर। हजुर हजुर।
अनि अब विचित्रको छोरा जन्मियो, नाम पनि अब विचित्र भनेर राखिसकेपछि अब विचित्रले त्यो छोरीसँग बिहा गर्ने कुरा भएको छ।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि तँ चाहिँ त्यो गाउँमा गएर आफैले गएर केटी पटाएर लिएर आउनु पर्छ।
भनेपछि फोन नम्बर चाहिँ कति हो? 9841।
फोन नम्बर छैन हेर केटा। अब नाम थर ठेगानाको कुरा गर्दाखेरि चाहिँ गाउँको नाम गुलेली गाउँ, केटीको नाम रोजी, त्यो केटीको बाउको नाम मेरो घनिष्ठ साथीको नाम भनेको भटमासे। तँ आफैले पत्ता लगाउनु पर्छ।
हुन्छ, पहिला भित्र जान्छु नि त, मसँग छ चाबी।
केटा अब यो गेटअपले काम गर्ला त।
सोल्टा, यो गेटअपले त होइन पुरै विश्व हानिदिएला जस्तो क्या होइन। यो गेटअपमै तैँले दामी एक्टिङहरू गरिस् भने होइन रोजी त सिधै तेरो अँगालोमा हो क्या। केटाले आइडिया चाहिँ लाउँछ क्या, तेरो लागि जे पनि गर्छ होला। एकचोटि ए तेरी किस्तै नखान ल जाऊ।
कृष्णजीको मुरली आदि डढेको हे भजन गाउँदैन।
भटमासे काका नमस्कार।
नमस्कार।
तपाईँलाई भेट्न इन्डियाको भारतबाट लाउरी दाइ आउनु भएको छ।
इन्डियाको भारतबाट? ओहो नमस्कार हजुर। बसौँ न।
बसौँ दाइ।
कसरी बसौँ हजुर, बसौँ।
कसरी?
अनि के कामले आउनु भएको थियो कुन्नी?
अब बाँकी कामहरू त पुरै उहीसँग गर्नु न, ल्याइदिने काम ल्याइदिएको छु मैले।
हजुर के कामले आउनु भएको थियो कुन्नी?
कुरो के भने
भाउ
म चाहिँ इन्डियाको भारतमा चाहिँ त्यो जम्मू कश्मीर भन्ने ठाउँमा चाहिँ फौजीमा छु चाहिँ।
होइन, तपाईँले त उहाँ उहाँ मात्र गर्नुभएको छ, भैँसी पनि पाल्नुहुन्थ्यो कि क्या हो?
अब हाम्रो फौजीमा चाहिँ के हुन्छ भने कसैले कुकुर पाल्छन्, कसैले गाई पाल्छन्, कसैले घोडा पाल्छन्। मेरो चाहिँ भैँसी डिपार्ट हो।
ए भैँसी डिपार्ट भनेपछि यहाँ केही कामले आउनु भएको थियो कि भेटघाट मात्रै?
अब संजोग कस्तो मिल्यो भने म इन्डियाबाट प्लेनमा आउँदै थिएँ, मेरो प्लेनको ट्रान्जिट चाहिँ क्यानाडामा हुनु पुग्यो।
आमामामामा, उहाँ
क्यानाडाको एयरपोर्टमा बसिरहेको थिएँ, तपाईँको छोरो त्यो रिजेस भनेर छ नि त।
भनेपछि त्यो रिजोइसेसँग पनि भेट भयो। हैट थाहा भयो भनेपछि मेरो छोरासँग नै तपाईँको भेट भयो।
अब तपाईँको छोराले चाहिँ पैसा पठाएको छ।
ओहो, पैसा पठाएको छ।
त्यही पैसा पुर्याउनलाई म क्यानाडादेखि तपाईँको गाउँसम्म आइरहेको छु।
ओहो नमस्ते, धेरै राम्रो धेरै राम्रो बाबुको धेरै राम्रो।
बाबु इन्द्रेणी
कहाँ हिँड्यो नि भन्दा रेम्बो भन्नु न यार,
इङ्ग्लिसमा पो रेम्बो, नेपालीमा त इन्द्रेणी नै हो नि।
दिइहाल्ने हो पैसा।
पैसा देऊ त,
हैट थाहा भयो, यस्ता डाकालाई किन पैसा राख्न दिनुभएको? यो त खतम हो। गाउँमा एउटा सराफे भन्ने छ, त्योसँग सङ्गत गरेर उपद्रो मचाउँछ नि।
कहिले पैसा
फोन गरे त भन्थ्यो पैसा पठाउँछु है बा, कोही पायो भने भन्थ्यो, बिटै पठाइदियो त। दिइहालौ न, दिइहालौ न,
यता देऊ कि उता देऊ?
यतै दिउँ यतै दिउँ। नमस्कार। ए ए बुढी बुढी यता आएको त झट्टै। ओहो
होइन हौ, किन कराउनु भयो त्यसरी?
नमस्ते गर पहिला।
नमस्ते।
छोरोले पैसा पठाउँछ लाउरे साहब। ओहो साह्रै खुसीको कुरो। ल छिटो गरेर उहाँहरूलाई चिया चिया के खाने हजुर? अरू के खाजा साजा, मासु चिउरा ल्याऊ कि?
होइन हजुर, त्यो पैसा राख्न जानु नि भित्र।
ल तैँले त्यहाँ के के पकाउनु राख। ल ल म पैसा राखेर आउँछु हजुर। पढेर नमस्ते गर्नु, नमस्ते नमस्ते गर्नु। केही छैन, सभ्यता छैन।
के छ तिम्रो?
कस्तो खालको मान्छे रहेछ
मलाई चिनेनौ?
सरापे तिमी? अनि किन यस्तो बनेर आएको त?
के गर्नु त? तिम्रो बाउले देखिसक्दैन, बाका जग्गा जुङ्गा जुङ्गा घोप्टिएर मार्न आँटिहाल्छ। त्यही भएर मैले पनि नक्कली जुङ्गा लाएर आउनु पर्यो तिमीलाई भेट्नलाई, नत्र त मारिहाल्छ बुढोले।
छिटै छिटो
पैसा त ठुलै मुठा छ, 1 लाख जस्तो छ नि त बुढा।
होला होला बुढी।
50,000 मलाई सुन बनाउनु, 50,000 खर्च चलाउनु यसलाई।
ए बा कति सुन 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 भनेर मऱ्यो कि होला। ए पहिला गर्न त दिएन। छोरोले उहाँदेखि पठाएको। कागजै कागज छ त बुढी, यो पनि नक्कली नोट रहेछ।
सोल्टा छिटो है छिटो।
पक्कै पनि त्यो सरापे काका काम हो। रेनबो त थियो त्यो पक्कै सरापे बुढी। त्यसलाई सोधिन्छ, त्यसलाई सोधिन्छ।
यसो
तेरी माथि खाने पख्ला।
त के मस्किरहेको नि भिडियो खुरुक्क।
हे भगवान्, यो रेनबो र सरापेसँग नसके नि बाबा। कहिले के भनेर आएको छ, कहिले के भनेर आएको छ, गर्दा गर्दै नक्कली नोटको कारोबार गर्ने पनि भए। पख्ला तँलाई नक्कली नोटको केसमा जेल त गएन भने मेरो नाम पनि पख्ला थियो होइन। तेरीमा पख्ला पख्ला।
के भएर छोरी दिएर बिहा गरेर पठाएको भन्दा मान्दैन।
झन्डै मारेन मरेन। ठुक्क यो आइडियाले पनि काम गर्नु। अब म कति दिन यसरी बाँच्नु?
ए तेरी सोल्टा, घन्टाघर पशुपति भने जस्ता कुराहरू नगर न। अब यो आइडियाले काम गर्दैन भन्ने मलाई के थाहा त? अब अर्को झन् बबाल आइडिया छ, टेन्सन नलि के त। I'm here, फिकर not.
त्यसले चाहिँ रोजी भगाउन सक्छु त?
सिधै हो सिधै।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोला।
हस् त, नमस्ते।
हस् त, धन्यवाद।